Are watching BMHD Television.
ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल ज्येष्ठ 8 गते बुधबार, तदनुसार सन् 2019 मे 22 तारिक, ज्येष्ठ कृष्ण पक्ष चतुर्थी तिथि, पूर्वाषाढा नक्षत्र, साध्य योग, भवकरण आनन्दादि योगमा श्री वत्स योग। आज चन्द्रमा धनु राशिमा यात्रा गर्दा पूर्व दिशाको यात्रा फलदायी हुनेछ, साथै उत्तर दिशाको यात्रा पनि अत्यन्त राम्रो हुने देखिन्छ। आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनुहोला। दर्शकवृन्द, अबको प्रस्तुति स्वस्ति प्रार्थना। नेपालको पवित्र तीर्थस्थल देवघाट धाममा ब्रह्मलीन डाक्टर स्वामी रामानन्द गिरीद्वारा धर्म, संस्कार, संस्कृति, राष्ट्र, राष्ट्रियताको जगेर्ना गर्दै पूर्वीय दर्शनको अनुसन्धान केन्द्र बनाउने पावन उद्देश्यले विक्रम सम्वत 2050 सालमा स्थापित महेश संस्कृत गुरुकुलका अन्तेवासीबाट गरिएको प्रार्थना मन्त्र यहाँहरूको मंगलमय दिनको लागि।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः।
हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवा गुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। द्योः शान्तिरन्तरिक्षगुं शान्तिः, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः, वनस्पतयः शान्तिर्विश्वे देवाः, शान्तिर्ब्रह्म शान्तिः, सर्वगुं शान्तिः, शान्तिरेव शान्तिः, सामा शान्तिरेधि। आब्रह्मन् ब्राह्मणो ब्रह्मवर्चसी जायतामा राष्ट्रे राजन्यः सूर इखभ्यो दिव्याधि महारथो जायतां ज्योतिर्धेनुर्वोढा नड्वानासुः सप्तिः पुरन्धिर्जोखा जिष्णुरथेष्ठाः सभेयो युवास्य यजमानः।
वीरो जायतां निकामे निकामेन पर्जन्यो बरेखतु फलवत्यो न ओषधयः पच्यन्तां योगक्षेमो नः कल्पताम्। ॐ शान्तिः शान्तिः शान्तिः।
दर्शकवृन्द, शुभ प्रभातको अबको प्रस्तुति उद्बोधनात्मक प्रवचन। विशिष्ट दार्शनिक विद्वान साधु सन्त महात्माको मुखारविन्दबाट निस्किएको अमृतमय दिव्य वाणीले सांसारिक दुःख जन्जालमा जेलिएर शोक सन्तप्त बनेको, आफूले आफैलाई भुलेको हाम्रो बेचैन मनलाई ठूलो औषधिको काम गर्दछ। म को हुँ, मेरो कर्तव्य के हो भन्ने बोध हुन्छ र अध्यात्मको मार्गमा अनवरत रूपमा लागिरहने प्रेरणा मिल्दछ। तसर्थ यहाँहरूकै जीवनको परिपूर्णताको लागि अबको प्रस्तुति अमृतमय दिव्य प्रवचन उद्बोधन।
तीन प्रकारका मान्छे हुन्छन्। एउटा मान्छे जन्मान्तरीय संस्कारको कारणले गर्दाखेरि बचपनदेखि नै वैराग्य लिएर ब्रह्मज्ञानतिर लाग्छ, जस्तो जगद्गुरु भगवान शङ्कराचार्य हुनुभयो, अरू अरू ठुल्ठुला मुमुक्षुहरू महात्माहरू भारतमा नेपालमा भएका छन्। एउटा अर्को व्यक्ति हुन्छ मार खाएपछि बुद्धि आउँछ उसलाई, चारैतिरबाट स्वास्नी मरी अथवा व्यापारमा घाटा लाग्यो, छोराबुहारीले हेला गरे, त्यो मार खाइसकेपछि आउने वैराग्य अर्को खालको। एउटा त्यस्तो किसिमको मान्छे हुन्छ, त्यो मान्छे ठिक हो। जस्तो तुलसीदासलाई श्रीमतीले हेला गरेको हुनाले तुलसीदास यति महान भए भनेर तुलसीदासको वैराग्यलाई हामी कमजोर मान्दैनौँ भने भयो, राम्रै भयो त भयो। पहिले स्त्रीमा बहुत आसक्त थिए उनी, इतिहासले बताउँछ। एउटा त्यस्तो व्यक्ति हुन्छ घिसिडी पिसिडी श्रीमतीले जति हेला गरे पनि, छोराबुहारीले जति हेला गरे पनि, संसारमा जति दुःख भए तापनि त्यो पदार्थलाई छोड्दैन। यही कुरा 10 सिद्धमध्ये एउटा सिद्धले भनेका छन्। बुद्ध्वा त्यत्यन्त वैरस्यम य पदार्थे तु दुर्मति बध्नाति भावनां भूयो नरो नासौ सगर्धव भन्नुभयो। गधा हो त संसारका पदार्थहरूले छोडिराखेका छन्, एकपछि अर्को, अर्कोपछि अर्को। बुद्ध्वाप्यत्यन्त वैरस्यम य पदार्थे सुदुर्मति बध्नाति भावनां भूयो नरो नासौ सगर्धव। यो कुरा सुनिसकेपछि राजा जनकलाई वैराग्य भयो। हेर कसरी भागे रे भने त्यो बगैँचामा घुमिराखेका थिए, अब संस्कृत जान्थे, विद्वान छँदै थिए, अधिकारी छँदै थिए, टेलिप्याथी भन्छ नि, उनीहरूलाई उद्देश्य गरेर भने हुनाले झ्याप्पै आएर उनको कानमा ती उपदेशहरू पसिहाले। अनि त्यहाँबाट उनी राजदरबारको एउटा कुनामा गएर घुप्लुक्क भएर बसे रे। त्यहाँ दृष्टान्त के दिएको छ भने कुनै एउटा सिपाही थियो, युद्ध गर्नु भएर गएको थियो शत्रुहरूसँग, घरमा स्वास्नी छोरछोरी याद आयो, म मरेँ भने स्वास्नी विधवा हुन्छ, छोरछोरी टुक्रा हुन्छन्, के होला भनेर अनि भाग्यो, युद्ध क्षेत्रबाट भागेको सिपाही जस्तो त्यहाँ दृष्टान्त दिएको छ। त्यहाँ त कि गरी छाड्यो कि मरी छाड्यो गर्नुपर्ने ठाउँ घरमा स्वास्नी छोरछोरी याद आयो बिचरा, स्वास्नी विधवा हुन्छ, छोराछोरी टुक्रा हुन्छ नि, भागे जस्तै तिनी चाहिँ राजा भागे, दरबारको एउटा कुनामा गएर बसे। अनि त्यहाँ उनले आफूलाई धिक्कारेका छन्। हेर भाइ, बडा बुझ्नुपर्ने कुरो हो। 25 चोटि आफूलाई धिक्कार गरेका छन्। सुनाइदिउँ तिमीलाई, धिक्माम अधम चेतसम भन्ने, मलाई धिक्कार छ। सृष्टिको आदिकालदेखि कति राजाहरू आए, महाराजाहरू आए, यो पृथ्वीलाई मेरो भने राज्य गरे, त तिनीहरू कसरी गए त भने प्रयाता पांशुवत भूता भूपा का धृतिर मम जीवने। संसारमा मान्छे आए, धुलो उडे झैँ, राजा आए, महाराजा आए, विद्वानहरू आए, यो पृथ्वीमा धुलो उडे झैँ उडेर गए। आज म मिथिला नरेश भनेर फुइफाइ गरेर अहङ्कार गरेर आत्मज्ञान नगरिकन विषय भोगमा लाग्ने मलाई धिक्कार छ भनेका छन्, रोएका छन्, आँखाबाट आँसु निक्लेका छ। धिक्माम अधम चेतसम, धिक्माम अधम चेतसम। 25 चोटि आफूलाई धिक्कार गरे त्यस्तो राजाले। उपनिषदमा प्रसिद्ध मिथिला नरेशको धिक्कार हेर त, आफूलाई टाउको ठोक्छन् धिक्माम धिक्माम 25 चोटि। अनि त्यहाँ उनले चाहिँ ती ऋषिहरूप्रति कृतज्ञता ज्ञापन गरेका छन्। उनले के भन्छन् भने म यिनीहरूको शरणमा पनि गएको होइन, ज्ञान प्राप्त गर्ने उद्देश्य नियम छ नि त। गुरुको शरणमा जाँदाखेरि नम्र भावले, दीन भावले, छलकपटलाई पुरै छोडेर, अहङ्कारलाई एकतिर पन्छाएर पुरै समर्पित भएर जानुपर्ने, फेरि सेवा गर्नुपर्ने। मैले केही पनि गरेका थिइनँ उनीहरूलाई, उनीहरूको अगाडि म गएको पनि होइन, संहिता लिएर गएको होइन, मैले सेवा पनि गरेको होइन। कत्रो कृपा म माथि उनीहरूको, उनीहरूले मलाई उद्देश्य गरेर ज्ञान दिए, मलाई आज विवेक भयो। ती 10वटा सिद्धहरूको प्रवचन सुनेर उनीहरूलाई नमस्कार कृतज्ञता ज्ञापन गर्छन्। राजदरबारको कुनामा बसेका छन्, बहुत दुखी छन् राजा जनक। र उनी के भन्छन् भने विवेकलाई नमस्कार गर्छन्। प्रबुद्धोस्मि प्रबुद्धोस्मि दृष्ट चौरोयमात्मनः मनो नाम निहन्मेनम मनसास्मि चिरम हतरे। म जागी जागी अब जागी, प्रबुद्धोस्मि जाग जाग अब जाग न जाग, लाग उन्नति विषय अब लाग, भो भयो अति सुत्यौ अब जाग, अति सुत्यौ अब जाग, उत्तिष्ठत जाग्रत प्राप्त वरान् निबोधता सुरस्य धारा निशिता दुरत्यया दुर्गम पथमः तत् कवयो वदन्ति भनेर उपनिषदले भन्छ। उठ जाग। अब एउटा म तिमीहरूलाई प्रश्न गर्न चाहन्छु, मान्छे उठेर जाग्छ कि जागेर उठ्छ, यो कुरा भनिदेऊ। जागेर उठ्छ कि उठेर जाग्छ, ल भन। मान्छे पहिले जाग्छ त्यसपछि उठ्छ, यो निश्चित। पहिले अनि उठ्छ हो क्या? यहाँ त के उपनिषदले के भन्यो भने उठ अनि जाग। उठेर जाग्ने हो कि जागेर उठ्ने हो? तर उपनिषदले त भन्यो, त्यति पनि थाहा रहन्छ के हो उपनिषदलाई। उत्तिष्ठतः जाग्रत, उत्तिष्ठत उठ अनि जाग भनेकै हो वास्तवमा। त्यहाँ उपनिषदले भनेको कुरो ठिक हो। सामान्य स्थितिमा मान्छे जागेर उठ्छ। यो रहस्य विद्या, उपनिषद रहस्य विद्या, ब्रह्म विद्या भएको हुनाले यसको कुनै अर्कै अर्थ छ। उठ्नु भन्या के? ब्रह्म ज्ञान गर्नका लागि गुरुको शरणमा जानु, वेदान्त श्रवण गर्नु, अहिले जो सुनिराखेको छ। जाग्नु भनेको अहम ब्रह्मास्मि ज्ञानमा जाग्नु। ल, उठ्नु भनेको के? गुरुको शरणमा जाने, विषयलाई छोडिदिने, लात मारिदिने। You have to kick all worldly object. जे पर्यो पर्यो, कि गरी छाड्यो कि मरी छाड्यो, मर्दको इरादा। झन् कठोपनिषदमा आउँछ नि, नचिकेताले जम्मै छोडिदिए। वरस्तु मे वरणीयस्य एव, त्यो मलाई आत्मज्ञानसम्म दिने भए देऊ, नत्र आफै राख। तवैव वाह तव नृत्य गीते, तिम्रा घोडा, तिम्रा तरुणीहरू, तिम्रा रथहरू, हात्तीहरू तिमीसँगै बस्छन्, मलाई त्यो आत्मज्ञान देऊ। त्यस्तो अठोट हुनुपर्छ मुमुक्षुलाई। त्यो लल्लु पञ्चो होइन, घिसिड पिसिड होइन, यो तीव्र वैराग्य हो। यो तीव्र वैराग्य भएपछि ज्ञान नहुने कुरै छैन, स्वतः नै हो। यो हामीहरूको चाहिँ यो ज्ञान नहुनमा कमी के भएको छ भने घिसिड पिसिड, थोत्रो ट्रक जस्तो, होगा त होगा, नै होगा त मकैका घोगा। कोही आएर प्रवचन सुनाइदियो भने ठिक छ, नत्र भने हामी मतलब छैन, कोही मतलब खोजी खोजी जाने कुरै छैन। विवेक र वैराग्यमा कार्यकारण भाव छ। 10 सिद्धहरूको उनले उपदेश श्रवण गरे राजा जनकले, उनलाई विवेक भयो र वैराग्य भयो। विवेकले वैराग्य उत्पन्न गर्यो। त्यहाँदेखि के म जागी जागी अब जागी, प्रबुद्धोस्मि प्रबुद्धोस्मि, मेरो आत्मारूपी धनको अपहरण गर्ने चोरलाई मैले फेला पारेँ। कस्तो चोर?
मेरो आत्मारूपी धनको अपहरण गर्ने चोर मैले फेला पारेँ। अब मनलाई के भन्छन् राजा जनक, म क्षत्रिय हुँ, क्षत्रियको काम हो निग्रह गर्नु, दण्ड दिनु। अहिलेसम्म तेरो पालो, तैँले मलाई अल्मल्याएर विषय भोगमा तैँले लगाएर स्वास्नी छरछरी घर गृहस्थीमा तैँले मलाई फसाएर म आत्मज्ञानबाट वञ्चित भएको रहेछु, आज पो मैले थाहा पाएँ। अहिलेसम्म तेरो पालो, अब मेरो पालो। दृष्ट चौरोयमात्मना, त्यो चोर को हो? आत्मारूपी धनको अपहरण गर्ने त्यो चोर को हो? त्यो मन नाम गरेको त्यो मेरो शत्रु चोर, यसलाई फेला पारेँ। निहन्मी एनम, यसलाई अब म नियन्त्रण गर्छु, दण्ड दिन्छु भनेर भनेको छ। यस कारणले अब वैराग्यको विषयमा कुरा गरौँ। विवेक भयो, विवेकबाट वैराग्य हुन्छ। राजा जनक उहाँ जसरी विरक्त भए त्यसै गरी हामी पनि विरक्त हुन सक्छौँ। हामीहरूमा त्यो बुद्धि, त्यो विवेक, त्यो तत्परता, त्यो उत्साह, त्यो इन्द्रिय संयम, त्यो श्रद्धा, त्यो विश्वास हामीमा भयो भने हामी पनि हुन सक्छ। गीतामा पनि भगवानले भन्नुभयो नि, श्रद्धावान लभते ज्ञानम तत्परः संयतेन्द्रियः ज्ञानम लब्ध्वा पराम शान्तिम अचिरेणाधिगच्छति। तीनटा चिज हुनुपर्छ मुमुक्षुमा आएर, श्रद्धा, तत्परता, रेडिनेस भन्छ अङ्ग्रेजीमा। श्रद्धा हुनु पर्यो, तत्परता हुनु पर्यो, इन्द्रिय संयम पनि हुनु पर्यो। इन्द्रिय निग्रह छैन भनेदेखि श्रद्धा भएर पनि हुँदैन, तत्परता मात्रै भएर पनि इन्द्रिय संयम पनि हुनु पर्यो। त्यो व्यक्तिलाई ज्ञान हुन्छ। यसैका लागि शान्त दान्त त्यसको विवेचन फेरि अर्को दिन म गरौँला। अब वैराग्यको कारण के हो प्रसङ्ग चलिरहेको छ। हिजो विवेकको विषयमा वर्णन भयो, आनुषङ्गिक रूपमा आज पनि केही त्यसको विश्लेषण हामीले गऱ्यौँ। अब वैराग्यको कारण के हो, वैराग्यको स्वरूप के हो र वैराग्यको फल के हो? कुनै पनि वस्तुको विश्लेषण गर्दाखेरि कारण के हो, स्वरूप के हो, फल के हो, यसको विषयमा विचार गरिन्छ। यो खालि वैराग्यको लागि मात्रै होइन, यो विश्व ब्रह्माण्डमा, आकाश पातालमा, यहाँ मात्रै नभएर, यो भूमण्डलमा मात्रै नभएर स्वर्गमा पनि पातालमा पनि कुनै पनि व्यक्तिले कुनै पनि विषयको विश्लेषण गर्छ भने, पढाउँछ बुझाउँछ भनेदेखि तीनटा विषयमाथि उसले ध्यान दिनुपर्छ। यसको कारण के हो, स्वरूप के हो र फल के हो। जस्तो राजनीति शास्त्र कोही पढाउँछ, राजनीति शास्त्र उत्पत्ति कसरी भयो, नागरिक शास्त्र किन पढ्नुपर्छ, यसको फल के हो, अर्थशास्त्रमा त्यही हो, समाजशास्त्रमा त्यही हो। अमेरिका जाऊ, युके जाऊ, युनिभर्सिटीमा जाऊ, यही विधानलाई पक्रनुपर्छ कुनै कुरा बुझाउनका लागि। अब त्यही सिलसिलामा अब हामी विचार गरौँ, वैराग्यको कारण के हो, वैराग्यको स्वरूप के हो र वैराग्यको फल के हो। पञ्चदशीमा पञ्चदशीकार विद्यारण्य स्वामीले चित्रदीप प्रकरणको अन्तिम खण्डमा यो कुरो बताउनु भएको छ। अनि वैराग्यको कारण के हो भन्दाखेरि दोष दृष्टि। विषयमा दोष दर्शन नभइकन तिमीलाई वैराग्य कुनै हालतमा हुनेवाला छैन। जहाँसम्म तिमीलाई श्रीमती मिठी लाग्छ, उसको बोली वचन, उसको हँसाई, उसको प्रेममा मक्ख परेर बस्छौ, त्यहाँसम्म तिमीलाई वैराग्य हुनेवाला छैन। जहाँसम्म नाति आएर काखमा बस्दाखेरि मक्ख पर्छौ, तिनी लोकमाथि विजय प्राप्त गरेको जस्तो तिमीलाई हुन्छ, त्यहाँसम्म तिमीलाई वैराग्य हुनेवाला छैन। त्यस कारणले वैराग्य हुनका लागि विषयमा दोष दर्शन हुनुपर्दछ। राम्रो राम्रो कुरा सोच्ने होइन। मान्छे संसारी मान्छे ती स्वार्थी छ, राम्रो राम्रो कुरो अगाडिको मात्रै भाग हेर्छ, यसको पछि के हुन्छ भन्ने कुरो बुझ्दैन। त्यस कारण उसलाई वैराग्य हुँदैन। संसारलाई लात मार्न सक्नुपर्छ, अनि वैराग्य हुन्छ। दोष दर्शन गर्न सक्नुपर्दछ। तिमीले भन्यो के दोष दर्शन गर्ने, दोष भएको एउटा व्यक्तिले मलाई भन्यो दोष दर्शन गर्ने, दोष दर्शन गर्ने भन्नुहुन्छ स्वामीजी, के खालि बेकुफ बनाउने हुन्छ के हो भनेर मलाई त हप्काएर उसले भन्यो बेकुफ बना, श्रीमतीमा के दोष गर्ने, मेरो श्रीमती एकदम ठिक छिन्, पतिव्रता छिन्, मिठो बोल्छिन्, समयमा पकाएर खाने, उनमा के दोष दर्शन गर्ने, मैले ल भन्नुहोस् त।
छोराहरू एकदम बढिया छन्, सुशील छन्, आज्ञाकारी छन्, विद्वान छन्, के दोष दर्शन गर्ने? नचाहिँदो नचाहिँदो कुरो गर्नु। मलाई भनेको एउटा बुढाले, त्यो अगाडिको भाग हो त्यो। गीतामा भगवान श्रीकृष्णले भन्नुभयो दोष दर्शन गर्ने तरिका, जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम, यो ज्ञानको साधन हो। जन्ममा दोष दर्शन गर्नुपर्छ तिमीले। तिमी जन्मिया त छौ नि, गुटु मुटु भइकन गर्भजालमा बसी कठै अन्जरी जोरी भालमा, कराउँदा बन्धुहरू थिए कुन तलाई मालुम छ। यो दोष दर्शन गर्ने, यो दोष दर्शन। अगाडिको भाग मात्र देखेर दोष दर्शन हुँदैन, अलिकति दायाँ बायाँ पनि हेर्नुपर्छ, वरपर पनि हेर्नुपर्छ, अनि दोष दर्शन। अनि मृत्युमा दोष दर्शन गर्नु पर्यो। एक दिन त मर्नु छ कि छैन? आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। यो दोष दर्शन हो। झ्याप्पै काल आउँछ। एउटा व्यक्तिले भन्यो, स्वामीजी मलाई मर्ने बहुत डर छ, बहुत दुःख भयो, बनारसमा बसी छिडीमा बसेर पढेँ, जागिर पनि भएँ, अहिले 25,000 पेन्सन पाउँछु, बहुत दुःख गरेर पेन्सन पकाएँ, अब मर्ने बेला भयो, त्यो पेन्सन कसले खाइदेला भन्ने मलाई चिन्ता छ भने। अब यस्ता यस्ता बेकुफहरू हुन्छन् मान्छे, ठुलो मान्छे, पढे लेखेको विद्वान, फेरि उसले भनेको के भुँदै घुसेन्छ त्यसलाई, पेन्सन कसले खाइदेला भने डर, एक दिन त मर्नु छँदैछ। त्यो दोष दर्शन। भाडा कसले उठाइदेला घरको, त्यो दोष बेकुफ। अब बुढेसकालमा कति हेला गर्छन् त्यो तिमीलाई थाहा छँदैछ। त यसरी दोष, जन्ममा दोष दर्शन, मृत्युमा दोष दर्शन, रोग लाग्दाखेरि हस्पिटलमा जाँदाखेरि ऐया ऐया क्यान्सरको रोगले सताछ, सब रोइरहेका छन्, सबै दुखी भइरहेका छन्, त्यो दोष दर्शन गऱ्यौ भनेदेखि अनि तिमीलाई वैराग्य हुन्छ। आज मेरो मुख्य विषय के हो? वैराग्य प्रकरण। यो तिनवटा कुरा, दोष दृष्टि, जिहासा, दोष दर्शन भएपछि जिहासा, हातुम इच्छा जिहासा, छोड्ने इच्छालाई जिहासा भन्छ, ओहाक त्यागेबाट जिहासा भन्छ, इच्छामा सन प्रत्यय भएर जिहासा, हातुम इच्छा जिहासा। विषयमा दोष दर्शन भएपछि अनि छोडौँ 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 लाग्छ, अनि छोड्छ, फेरि पश्चाताप पनि गर्दैन। भगवान् बुद्धको जीवनमा यो देखेको छ, याद गरिराख। भगवान् बुद्ध एक दिन नगर परिक्रमा गर्न भनेर गएका थिए। एउटा बुढोलाई देखे, एउटा मरेको मान्छेलाई देखे, एउटा रोगीलाई देखे, बस त्यही दिन उनले
ग्रह गोचरात्मक हिसाबले यहाँहरूको आजको दिन कस्तो रहनेछ त्यसको बारेमा जानकारी गरौँ अब राशिफलबाट। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज पठन पाठन अत्यन्त राम्रो रहनेछ। व्यापार व्यवसाय पनि फस्टाएर जानेछ। यात्रा फलदायी हुनेछ। दाम्पत्य जीवन सुमधुर रहनेछ। साथीभाइहरूको सम्बन्ध पनि अझ मजबुत बन्दै जानेछ। आफूले चाहेको साथ सहयोग र समर्थन सोचे जस्तै तरिकाले प्राप्त हुनेछ। सन्तान पक्ष पनि तपाईँको अत्यन्त राम्रो रहेको छ। धार्मिक कामकाजमा सरिक बन्ने देखिन्छ। तपाईँले आज विशेष गरी पशुपतिनाथको आराधना गर्नुभयो भने दिन झनै अनुकूल बन्ने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज आय आर्जनका विभिन्न प्रकारका ढोकाहरू भेटिनेछन्। मान सम्मान पनि प्राप्त हुनेछ। अचल सम्पत्तिको रूपमा जग्गा जमिन घर जोड्ने योग पनि परेको छ। तर तपाईँले आज लेनदेन गर्दाखेरि भने अलिकति सचेत हुनुपर्नेछ, विशेष विचार पुर्याउनु पर्नेछ। होइन भने तपाईँको हातबाट गएको पैसा सजिलै फर्केर आउने देखिँदैन। विभिन्न प्रकारका झमेलामा पनि फस्ने देखिन्छ। तसर्थ आज जे गर्नुहुन्छ अलि सचेतपूर्वक गर्नुहोला। मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आज अलिकति खर्च बढ्ने देखिन्छ। शरीर फुर्तिलो हुनेछ। धन सम्पत्ति यथेष्ट मात्रामा कमाइनेछ। पराक्रम पनि बढेर जानेछ तपाईँको आज। साथीभाइहरू अलिकति टाढिनेछन् तपाईँको व्यवहारका कारणले, तपाईँको कुटिल व्यवहारका कारण आज साथीभाइहरू त्यत्तिकै टाढिनेछन्। अलिकति होस पुर्याउनुहोला, अहमलाई पनि त्याग गर्नुहोला आज तपाईँले। साथसाथै सन्तान पक्ष भने तपाईँको अत्यन्त राम्रो रहेको छ। तपाईँले आज जसलाई केही गुण गर्नुभएको छ भने त्यो व्यक्ति बैगुनी बनेर जानेछ। अलिकति विशेष तरिकाले सचेत बन्नुहोस्। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज राशि स्वामी चन्द्रमाको प्रभावले तपाईमा उच्च मनोबल बढेर जानेछ। आँट साहस पराक्रममा यथेष्ट वृद्धि हुनेछ। गर्दै गरेका कामकाजहरूबाट पनि विशेष फलिफाप भएको अनुभूति तपाईलाई हुनेछ। व्यापार व्यवसाय पनि राम्रो रहनेछ। कृषि पशु चौपायाबाट पनि सोचे जस्तै फाइदा हुने देखिन्छ। यात्रा भने आज तपाईँले नगर्नुहोला, किनकि यात्रा गर्दाखेरि तपाईँलाई आज अलिकति शारीरिक चोटपटकको योग रहेको छ। ओम नमः शिवाय यो मन्त्र जप गर्नुहोस्, दिन अनुकूल बन्ने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज पढाइ लेखाइमा विशेष ध्यान जाने देखिन्छ। सृजनशीलतातिर पनि मन उन्मुख भइरहेको छ। मिष्टान्न भोजनको योग पनि आज विशेष रूपले परेको देखिन्छ। टाढाबाट अलिकति केही दुःखद समाचारहरू सुन्नुपर्दा अपराह्नतिर तपाईँलाई अलिकति खिन्नताको अनुभूति हुनेछ। सूर्यलाई अर्घ्य दिनुहोस्, दिन अनुकूल बन्नेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको छ। अनावश्यक विवादमा फसिनेछ। आफ्नो मेहनत अनुसारको फल पनि गुम्नेछ। तर तपाईलाई मान सम्मान गर्नेहरू बढेर जानेछन्। तपाईको जुन उच्च कदर प्राप्त गर्नुपर्ने हो तपाईले त्यो पनि प्राप्त गर्न सक्नुहुनेछ। सन्तान पक्ष राम्रो रहेको छ। विषालु चिजबाट होस पुर्याउनुहोला। आगो बिजुली जस्ता उष्ण तत्त्वबाट पनि अलिकति सचेत बन्नुभयो भने तपाईको आजको दिन अनुकूल बन्ने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज व्यापार व्यवसाय अत्यन्त राम्ररी फस्टाउने देखिन्छ। दाम्पत्य सुमधुर रहेको छ। पशु चौपायाबाट केही हानि नोक्सानी बेहोर्नु पर्ला, अलिकति त्यसमा सचेतता अपनाउनुहोस्। जग्गा जमिनमा केही विवाद उत्पन्न हुने देखिन्छ। खानपानमा अलिकति सचेत बन्नुहोस्। देवीको आराधना गर्नुहोस्, दिन अनुकूल बन्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल नै मानिन्छ। आफ्नो भएको कुरा सत्य कुरामा अलिकति अडिग रहँदाखेरि तपाईको जित हुने देखिन्छ। परिवारमा सुमधुर सम्बन्ध छाउनेछ। आफूले अलिकति जसलाई केही गुण गरिन्छ त्यो व्यक्ति टाढिएर जानेछ। त्यसले गर्दा तपाईलाई अलिकति केही मनमा खिन्नता पनि उत्पन्न हुन सक्छ। तपाईको अलिकति चन्द्रमाको प्रतिकूलका प्रभावले अपराह्न पछाडि मनमा अलिकति चिन्ता खेद व्यक्त हुन सक्छ, अलिकति खेद उत्पन्न हुन सक्छ। तसर्थ चन्द्रमाको मन्त्र ओम नमः शिवाय अथवा इमन देवा यो वैदिक मन्त्र जप गर्नुहोस्, गराउनुहोस्। यति गर्नुभयो भने मात्रै दिन अनुकूल बन्ने देखिन्छ। धनुराशि। धनुराशि हुनेहरूका लागि आज राम्रो दिन मानिन्छ। पशु चौपायाबाट फाइदा रहेको छ। आफ्नो फसेको पैसा उठ्ने देखिन्छ। स्वास्थ्यकोमा पनि क्रमशः सुधार भएको देखिन्छ। सन्तान पक्षबाट अत्यन्त सन्तुष्टि मनमा छाउनेछ। टाढाबाट सुखद समाचार पनि श्रवण गरिनेछ। पारिवारिक मिलनको दिन रहेको छ आज तपाईको। मकर राशि। मकर राशि हुनेहरूका लागि आज राशि स्वामी शनिको प्रभावले तपाईलाई चोटपटकको योग परेको छ। हात हतियारबाट अलिकति टाढै रहनुहोला। अग्लो ठाउँबाट लड्ने योग पनि परेको छ, होस पुर्याउनुहोला तपाईँले। विशेष गरी पशु चौपायाबाट पनि तपाईँलाई केही हानि नोक्सानी हुन सक्छ, सचेत बन्नुहोला। तर तपाईँको विद्याको पक्ष राम्रो रहेको छ। व्यापार व्यवसायबाट पनि तपाईँलाई राम्रै फाइदा हुने देखिन्छ। घर जग्गाको कारोबारबाट पनि तपाईँलाई विशेष उपलब्धि हुने देखिन्छ। ओम सम शनैश्चराय नमः यो मन्त्र जप गर्नुहोस्, दिन अनुकूल बन्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन उत्तम मानिन्छ, किनभने सन्तान तपाईले जस्तो सोचेको त्यस्तै बाटोमा हिँडेको अनुभूति हुनेछ र जीवन सफल भएको, जीवन कृतकृत्य भएको महसुस हुनेछ तपाईलाई। खानपानमा होस पुर्याउनुहोला, नत्र अलिकति स्वास्थ्यमा गडबडी हुन सक्छ। टाढाको यात्रा पनि विशेष जुराएर सोच विचार गरेर मात्रै गर्नुहोला। लगानीको अवसरहरू, लगानीका विभिन्न प्रकारका चाहिँ पाटाहरू भेटिनेछन्, बाटाहरू भेटिनेछन्। त्यसमा पनि अलिकति सरसल्लाहपूर्वक गर्नुहोला। आफ्नो एकोहोरो निर्णय भने आज नगर्नुहोस्, पछुताउनु पर्नेछ। पारिवारिक सरसल्लाहपूर्वक गरेको हरेक कर्मले तपाईलाई आज सफलता दिलाउनेछ। कुलदेवताको आराधना गरे दिन झनै उत्तम बन्ने देखिन्छ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज राशि स्वामी देवगुरु बृहस्पतिको प्रभावले तपाईलाई पद प्रतिष्ठा मान सम्मानमा यथेष्ट वृद्धि हुने देखिन्छ। आय आर्जनका प्रशस्त बाटाहरू भेटिनेछन्। पशु चौपायाबाट पनि तपाईलाई फाइदा हुनेछ। मुद्दा मामिलामा पनि तपाईको आज जित हुने देखिन्छ। विद्याको क्षेत्र अत्यन्त अब्बल रहेको छ। तपाईको आज जुन अचल सम्पत्ति हो त्यसको विशेष कारोबार हुने पनि देखिन्छ। तपाईको आज विशेष गरी तपाईले गणेशजीको आराधना गर्नुहोस्, दिन झनै अनुकूल बन्ने देखिन्छ। दर्शकवृन्द, विभिन्न ज्योतिषीय जानकारी दिने क्रममा म यहाँहरूलाई आज चन्द्रग्रह, चन्द्रमा जब खराब हुन्छ, चन्द्रमाको जुन खराब प्रभाव हुन्छ त्यो बेलामा तपाईलाई के के हुन्छ र के गर्नुपर्छ भन्ने जानकारी दिन चाहन्छु। यहाँहरूलाई यदि कफ अनि श्वास प्रश्वास सम्बन्धी समस्या छ, निद्रामा गडबडी भइरहेको छ, खानपानमा मन लागेको छैन, अरुचि छाइरहेको छ, नसाको रोगले सताएको छ, वात सम्बन्धी चिन्ता छ, शरीरमा एक प्रकारको आलस्य छ, मन विकारले बेचैन बनाएको छ, हिंताबोध फ्रस्ट्रेसनले सताएको छ, पानीमा डुब्ने डर बढेको छ, रुगाखोकी पिनासको कष्ट बढेको छ, चिसोले गर्दा शरीर सुन्निने चिन्ता बढिरहेको छ, स्त्रीबाट के हुने हो कसो हुने हो भन्ने चिन्ता डर भइरहेको छ, अनेक घाउ खटिराको भय छ, बोलीमा एकरूपता छैन, केही निर्णय गर्न सक्ने क्षमतामा पनि कमी भएको महसुस भएको छ। यस्तो अवस्था छ, तपाईले विभिन्न उपचार गराउनुभयो र विभिन्न प्रकारका औषधि सेवन गर्नुभयो, त्यति गर्दा पनि समस्या उस्तै उस्तै छ भने पक्कै पनि तपाईको जन्मकुण्डली चिनामा चन्द्र ग्रह बिग्रिएको छ भन्ने कुरा बुझ्नुपर्दछ। दर्शकवृन्द, यसको प्रमाणको रूपमा शास्त्र भन्दछ कि पाण्डु दोष जल दोष कामला पीन साधि रमणी कृतामयैः कालिकासुर सुवासिनी गणै राकुलम च कुरुते तु चन्द्रमः। तसर्थ दर्शकवृन्द, माथिका सम्पूर्ण समस्याबाट मुक्त भएर सानन्दको जिन्दगी बिताउने इच्छा छ तपाईलाई भने चन्द्रग्रहको अनिष्ट निवारणको लागि चन्द्रमाको जप गर्नुहोस्। ओम इमं देवा असपत्नगो सुभध्वं महते क्षत्राय महते ज्येष्ठाय महते जानराजा इन्द्रसेन्द्रियाय इमं मुख्य पुत्र ममुखे पुत्रमसे विष एक भूमि राजा सोमोस्माकं ब्राह्मणानागुराजा। यो वैदिक मन्त्र जप गर्नुहोस् अथवा जप गराउनुहोस्। त्यस पछाडि हवन, तर्पण, मार्जन, पाठ, पूजा, दान, ब्राह्मण भोजन आदि कर्म श्रद्धापूर्वक गर्नुहोस्। यो गर्नुभयो भने तपाईको जुन चन्द्रग्रह जनित दोषहरू हो ती सम्पूर्ण दोषहरू शमन हुनेछन्, शान्ति हुनेछन्। दर्शकवृन्द, तपाईलाई यी र यस्तै खालका जानकारी म बेला बेलामा दिँदै जानेछु। आजलाई भने छुट्टिने बेला भइसकेको छ। यहाँहरू पनि यस्तै यस्तै समस्या र समस्या विभिन्न प्रकारका समस्याको समाधानबारे विशेष जानकारी लिन चाहनुहुन्छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुनेछ र त्यसबाट भेटेर लाभ लिन सक्नुहुनेछ। यहाँहरूको दिन अत्यन्त मङ्गलमय बनोस्, कल्याणमय बनोस्, आनन्दयुक्त होस्। जय हो।
ज्ञान कर्म र भक्ति नै मुक्ति पथका द्वार।
कर्म र भक्ति नै मुक्ति पथका द्वार रे, द्वार रे। तीन मध्ये एक साधे ब्रह्म प्राप्ति हुन्छ रे, ब्रह्म प्राप्ति हुन्छ रे, हुन्छ रे। ज्ञान कर्म र भक्ति नै मुक्ति पथका द्वार रे, द्वार रे। सत्य हो एउटै ईश्वर हेर, देख्दा धेरै नामको,
देख्दा धेरै नामको। सत्य हो एउटै ईश्वर हेर, देख्दा धेरै नामको।
सम्पूर्ण एउटै नाम सत्य प्रणव त्यो ओम हो, ओम हो, ओम हो।
शिव शक्ति स्वरूप नै सत्य ओम ब्रह्म हो, ब्रह्म हो। ज्ञान कर्म र भक्ति नै मुक्ति पथका द्वार रे, द्वार रे।
ओम सबैमा सबै ओममा व्याप्त रहेको देख्नेले,
व्याप्त रहेको देख्नेले। ओम सबैमा सबै ओममा व्याप्त रहेको देख्नेले।
ईश्वर अनुभव गर्छौ सजिलै आत्मा ज्ञानीले।
कोही भन्छन् कृष्ण हेर, कोही बुद्ध राम रे, राम रे। ज्ञान कर्म र भक्ति नै मुक्ति पथका द्वार रे, द्वार रे। तीन मध्ये एक साधे ब्रह्म प्राप्ति हुन्छ रे, ब्रह्म प्राप्ति हुन्छ रे, हुन्छ रे। ज्ञान कर्म र भक्ति नै मुक्ति पथका द्वार रे, द्वार रे।
You are watching BM HD Television.